नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
श्री कृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति झापाको 12औं जिल्ला अधिवेशनबाट टहलदास ओली सर्वसम्मत अध्यक्षमा चयन भएका छन्। आइतबार श्री देवचन्द्र सदनमा भएको अधिवेशनबाट अध्यक्ष ओली सहित सम्पूर्ण पदाधिकारी सर्वसम्मत निर्वाचित भएका हुन्। त्यस्तै समितिको उपाध्यक्षमा सुरज सापकोटा र समर्पण खतिवडा निर्वाचित भएका छन्। उनीहरूलाई निर्वाचन अधिकृत शारदा थपलिया तथा सन्त महाराज जगतानन्दले टीका लगाउनुका साथै प्रमाणपत्र वितरण गरेका थिए। अधिवेशनको उद्घाटन गर्दै झापा जिल्ला सत्संग परिषदका अध्यक्ष मिलन कुमार बस्नेतले कृष्ण प्रणामी युवा परिषदले सामाजिक क्षेत्रमा गरेका कामहरूको प्रशंसा गर्दै युवाहरूलाई सकारात्मक सोचको विकास र दुर्व्यसन मुक्त समाजको निर्माणमा जोड दिएका थिए। कार्यक्रममा श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष नवराज ढकाल, युवा परिषद प्रदेश नम्बर 1 का अध्यक्ष अनिल ढुङ्गाना, मातृका प्याकुरेल, दिनोज बजगाई लगायतले शुभकामना मन्तव्य राखेका थिए। युवा परिषदका सचिव सुरज सापकोटाले सञ्चालन गरेको कार्यक्रममा धरान मन्दिरका सन्त महाराज जगतानन्द लगायतको उपस्थिति रहेको थियो। अध्यक्ष सुभाष रिजालको सभापतित्वमा सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य कार्यक्रम संयोजक दीपक दाहालले गरेका थिए।
मोरङको रतुवामाई नगरपालिका 5 स्थित उल्लुघुट्टु कसेनी घर भएका बलबहादुर बस्नेत अहिले महिला, युवा, वृद्ध सबैको मनमा बस्न सफल भएका छन्। धन पैसा मात्रै जम्मा गरेर अहिलेको समयमा केही गर्न सकिँदैन भन्ने अभिप्राय राख्ने धनबहादुरले दुई दशकदेखि रतुवामाई नगरपालिका भित्रका गरिब र विपन्न परिवारलाई सहयोग गर्दै आइरहेका छन्। संविधान दिवसको अवसर पारेर समाजसेवी बस्नेतले सुनवर्सी नगरपालिकाको वडा नम्बर 3 स्थित रतुवा खोलाको किनारमा बसोबास गर्ने प्रति टोलमा रहेका सुकुम्बासी घर परिवारलाई खानेपानीको समस्या भएको केही दिन अगाडि जानकारी पाएपछि उनले 15 घर परिवारलाई पुग्ने गरी सोही गाउँका लागि सार्वजनिक ठाउँमा जडान गर्नका लागि 5 थान टुवेल तथा जडान खर्च समेत दिएका छन्। यसैगरी सन्त मन्त सत्संग मन्दिरमा ग्रिल, गोविन्दपुर प्रहरी चौकी, शिवालय मन्दिर 3 स्थानका लागि आवश्यकता अनुसार पंखा समेत वितरण गरेका छन्। उनले एउटै काम जो सामाजिक सेवा भएको र सो क्षेत्रमा सेवाभावले निजी सम्पत्तिको 40 लाख रुपैयाँ भन्दा बढी खर्च गरिसकेका छन्। कार्यक्रममा समाजसेवी बलबहादुर बस्नेत, राजेन्द्र प्रसाद कटवाल, वरिष्ठ अधिवक्ता मोहन इङनाम, वडा अध्यक्ष बुलन्द प्रसाद सिंह लगायतको उपस्थिति समेत रहेको थियो।
नेपाली कंग्रेस रामपुर नगरपालिका वडा नम्बर 8 पाल्पाले वृद्धहरूलाई सम्मान गरेको छ। वडा समितिको कार्यालय स्थापना गर्दै वडा समितिले प्रजातन्त्र स्थापनादेखि हालसम्म समाजलाई योगदान दिएका वडा नम्बर वडाका 70 वर्ष माथिका 122 जना ज्येष्ठ नागरिकहरूलाई वडा कार्य समितिले सम्मान गरेको हो। नवनिर्वाचित कार्य समितिले ज्येष्ठ नागरिकहरूलाई दोसल्ला ओढाएर सम्मान पत्रसहित सम्मान गरेको थियो। कार्यालय उद्घाटनसँगै ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले ज्येष्ठ नागरिक भगवान समान रहेको बताए। ज्येष्ठ नागरिकहरूको त्याग र समर्पणकै कारण समाज रूपान्तरणसँगै पार्टी अहिलेको अवस्थामा आएको उनले बताए। पछिल्लो समय युवा पुस्ता राजनीतिमा आउनु सुखद पक्ष रहेको बताउँदै युवाहरूले ज्येष्ठ नागरिकहरूको अनुभव र सुझावलाई सिरोपर गर्दै अघि बढेमा सदा सफलता प्राप्त हुने उनले बताए। नेपाली कंग्रेसका महासमिति सदस्य ज्ञानबहादुर राणाले पञ्चायत हुँदै राजतन्त्रको अन्त्य गर्नका लागि पुराना पुस्ताको महत्वपूर्ण योगदान रहेको बताए।
झापाको बिर्तामोड 4 मा मुख्य कार्यालय रहेको सिमरिक साकोसले श्रीराम जानकी मन्दिर गौरादहलाई एक थान हार्मोनियम प्रदान गरे। बचत तथा ऋण कारोबार सँगसँगै सामाजिक उत्तरदायित्वलाई समेत आत्मसात गर्दै मन्दिरलाई उक्त हार्मोनियम प्रदान गरिएको संस्थाका कार्यकारी कमल बस्नेतले जानकारी दिए। मुख्य कार्यालय कर्जा विभाग प्रमुख श्रीकृष्ण प्रसाद कडरियाले मन्दिरका अध्यक्ष धनबहादुर बानियालाई उक्त हार्मोनियम प्रदान गरेका थिए। कार्यक्रममा राम जानकी मन्दिरका चन्द्र चापागाई, सचिव परशुराम बस्नेत, कोषाध्यक्ष कर्ण बहादुर राईले सिमरिकलाई धन्यवाद ज्ञापन गरेको कार्यक्रमको सञ्चालन सिमरिक साको सेवा केन्द्र गौरादहका प्रमुख वेद प्रसाद आचार्यले गरेका थिए।
मोरङको रंगेली नगरपालिकामा राष्ट्रिय परिचय पत्र वितरण गर्नका लागि फोटो खिच्ने कार्यक्रम सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले राष्ट्रिय परिचय पत्र वितरण दर्ताका लागि अन्तर्क्रिया कार्यक्रम समेत गरेको छ। गृह मन्त्रालयले 5 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने नीति अनुरूप रंगेलीमा राष्ट्रिय परिचय पत्र सुरु हुन लागेको हो। रंगेली नगरपालिकाको सभाहलमा जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख शरद कुमार अधिकारी, इलाका प्रशासन रंगेलीका सुनिल पौडेल, नगरपालिकाकी उपमेयर केशव कुमारी, वडा अध्यक्ष, विद्यालयका शिक्षक, बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो।
फलेवास नगरपालिका 1 मा रहेको छहरे सामुदायिक वन, यस्तै फलेवास नगरपालिकाकै वडा नम्बर 3 मा रहेको राक्से सामुदायिक वन र कुस्मा नगरपालिका 10 मा रहेको बाँके चौतारा स्थित सामुदायिक वनमा खानी उत्खनन गरिएको छ। जंगलमा खानी उत्खनन गरिएको कारण पनि बाढी र पहिरोको जोखिम बढिरहेको स्थानीयहरूले बताएका छन्। वनको मध्यभाग तथा सार्वजनिक स्थानमा रहेका ढुङ्गा, गिटी लगायतका खानीहरूमा अहिले डोजर प्रयोग गरेर उत्खनन भइरहेको छ। सडक निर्माणको ठेक्का पाएको निर्माण व्यवसायीले यसरी अवैध रूपमा सामुदायिक वनमा ढुङ्गा, गिटी उत्खनन गर्ने गरेका हुन्। निर्माण व्यवसायीको सहभागितामा जनप्रतिनिधिहरूको समेत संलग्नता हुने गरेको वनका उपभोक्ताहरूले आरोप लगाएका छन्। सामुदायिक वनमा जथाभावी खानी उत्खनन गर्दा अहिले बाढी र पहिरोको खतरा बढेको छ भने हिउँदमा खानेपानी मुहान सुक्ने समस्या हुने स्थानीयले बताएका छन्। यता डिभिजन वन कार्यालय पर्वतले भने वन उत्खनन भइरहेको स्वीकार्दै सक्दो कारबाहीको प्रयास गरिरहेको बताएको छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल गढी गाउँपालिकाको दोस्रो अधिवेशनले राजाराम मेहताको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। प्याप्सन सुनसरीका उपाध्यक्ष थानेश्वर ढकालको प्रमुख आतिथ्यता तथा अनन्तराम चौधरीको अध्यक्षतामा भएको प्याप्सन गढी गाउँपालिकाको दोस्रो अधिवेशनले 9 सदस्य नयाँ कार्यसमिति चयन गरेको हो। नयाँ कार्यसमितिको सचिवमा अमरलाल उराव, कोषाध्यक्षमा निता शाह रहेका छन् भने सदस्यहरूमा इन्द्रदेव चौधरी, किरण चौधरी, बर्दुनारायण विश्वास रहेको नयाँ कार्यसमिति सर्वसम्मत अधिवेशनले चयन गर्यो।
बाजुराका एक वृद्ध उपचार खर्च अभावमा अल्पत्रमा परेका छन्। बडीमाला नगरपालिका 8 बाउलीमा बस्दै आएका पेम्बा ग्याल्वे गुरुङ पक्षघात र क्षयरोगको उपचार गराउन नसकेर अल्पत्रमा परेका छन्। गुरुङ 7 महिनादेखि पालमुनि गुजारा चलाउँदै आएका छन्। पक्षघातले थला परेपछि उपचार खर्च जुटाउन नसक्दा उनी समस्यामा परेका हुन्। छिमेकीहरूले धेरै रकम सङ्कलन गरी जिल्ला अस्पतालमा उपचार गराए पनि अवस्थामा सुधार आउन सकेको छैन। पाण्डु सैनी पुर्ख्यौली घर भएका गुरुङ जीविकाको लागि दुईवटा खच्चर चलाउँदै बाउलीमा बसोबास गर्दै आएका थिए।
सल्यान पश्चिममा बसाई सरेका राउटे समुदायलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले अत्यावश्यक सामग्री वितरण गरेका छन्। सामग्री वितरण कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले राउटे जातिको उत्थानका लागि स्थानीय सरकारले बढी तदारुकता देखाउनु पर्ने कुरामा जोड दिएका छन्। उनीहरू बसाई सरेर जाने स्थानमा बालबालिकाको शिक्षा, स्वास्थ्य र आवासमा सामान्य चासो दिनुपर्ने कुरामा तिमल सिन्हाको विशेष आग्रह छ। राउटेहरू स्थायी रूपमा बस्न नचाहने जाति भएकाले उनीहरू बसाई सरेर जाने स्थानमा यी तीन कुरामा विशेष ख्याल मात्रै गरिदिए राउटेको पछिल्लो पुस्ता आधुनिकतातिर ढल्कने विश्वास गरिएको छ। राउटेहरूको आधारभूत अवस्था मात्र ख्याल राखी विदेशमा रहेका आफन्तहरूले पठाएको म्याट 75 सेट, ब्ल्याङ्केट 75 सेट, पी फर्म 75 set, पाल 50 सेट, चप्पल 150 सेट, नुहाउने साबुन, कपडा गरी 4 लाख बराबरको सामग्री वितरण गरिएको छ। राउटे समुदायको उत्थानका लागि विगत 18 वर्षदेखि निरन्तर सेवामूलक संस्थाकी अध्यक्ष सत्यदेवी अधिकारीले राउटेहरूको संरक्षणमा काम गर्दै आएकी छिन्। राउटे समुदायको उत्थान र संरक्षणमा सत्यदेवीको अतुलनीय भूमिका रहेको छ। सामग्री वितरणमा सांसद पद्मा खड्का, सल्यान प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी हुमागाई, सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र दुवै जिल्लाका प्रहरी प्रमुखहरूको उपस्थिति रहेको थियो।
काभ्रेमा इन्टरनेट प्रदायक तथा अन्य केबलहरूले नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम 2074 सालपछि बुझाएका छैनन्। प्राधिकरणको नियम अनुसार बिजुलीको पोलमा तार केबल प्रयोग गरे बापत संस्थाले वार्षिक 45,100 का दरले तिर्नुपर्नेमा 2074 सालदेखि कुनै पनि संस्थाले तिरेका छैनन्। जिल्लामा रहेका केबल तथा इन्टरनेट प्रदायक संस्थाहरूले 1000 भन्दा बढी बिजुलीका पोलमा प्राधिकरणसँग 2074 सालपछि कुनै सम्झौता नगरी अनाधिकृत रूपमा आफ्ना तार केबलहरू जडान गरे तापनि कुनै पनि शुल्क बुझाएका छैनन्। विद्युत प्राधिकरण कार्यालयले त्यसपछि पनि पटक पटक सूचीकृत र नवीकरणको लागि पत्र काटिए तापनि इन्टरनेट प्रदायक तथा अन्य केबलहरूका संस्थाहरूले चासो नदेखाएको नेपाल विद्युत प्राधिकरणका इन्जिनियर अशोक लोहनीले बताए। प्राधिकरण काभ्रे केन्द्रका अनुसार पटक पटक सम्झौता गर्न लिखित पत्र पठाए पनि ती संस्थाहरूले प्राधिकरणलाई टेरेका छैनन् भने प्राधिकरण भन्दा केबल तथा इन्टरनेट प्रदायक संस्था शक्तिशाली देखिएका छन्।
झापाको हल्दीबारी 3 मा ठूलो लगानीमा काबेली सिमेन्ट उद्योग प्रणाली सञ्चालनमा आएको छ। आधुनिक जर्मन क्लोज सर्किट प्रविधिबाट सञ्चालित यो उद्योग होम पाण्डे, चित्र कुइकेल, देवी मैनाली, सुमन मैनाली, अर्जुन मैनाली, डाक्टर लक्ष्मी मैनाली लगायतको साझेदारीमा करिब 60 करोड लगानीमा खोलिएको हो। यो प्रविधिबाट खोलिएको यो पहिलो उद्योग हो। प्रविधिलाई पन्छ्याउँदै गुणस्तरलाई कायम गर्दै तोकिएको मापदण्ड पूरा गरेर उद्योगले सिमेन्ट उत्पादन गर्दै आएको उद्योगका प्रबन्ध निर्देशक सुमन मैनालीले जानकारी दिए। उद्योगले हाल सौर्य, हल्दीबारी, कन्याम, योद्धा, फेवा र PNB नामक OPC र PPC ब्रान्डका सिमेन्ट उत्पादन गर्दै आएको उद्योगका अध्यक्ष अर्जुन कुमार मैनालीको भनाइ छ। दक्ष प्राविधिक सहित विश्वस्तरीय प्रविधिको प्रयोग गरी गुणस्तरीय उत्पादनलाई विभिन्न ब्रान्डमा बजारमा ल्याउँदै आएको प्रबन्धक मैनालीको भनाइ छ। उद्योगको दैनिक क्षमता 10,000 बोरा भए पनि कोरोनाका कारण माग घट्दा 4,000 बोरा सिमेन्ट दैनिक उत्पादन गर्दै आएको छ। उद्योगले 70 जनालाई प्रत्यक्ष रोजगारी समेत दिएको छ।
नेपालगञ्जबाट सिमीकोटका लागि उडान भर्दै आएको सीता एयरले प्रति केजी 100 रुपियाँसम्म कार्गो भाडा दर कायम राखेको छ। अन्य एयरलाइन्सहरूले कार्गो भाडा दर बढाएको भए पनि उक्त एयरलाइन्सको भाडा पहिलेकै कायम गरिएको छ। सीता एयर नेपालगञ्जका बजार प्रबन्धक सन्दीप भण्डारीले व्यापार र सेवाभावलाई मध्यनजर गर्दै नेपालगञ्जबाट सिमीकोटका लागि हवाई भाडा दर पुरानै कायम राखेको बताएका छन्। अन्य तारा र समिट एयरले कार्गो सामानको प्रति केजी 125 रुपियाँ लिने गरेको बेला सीता एयरले भने प्रति केजी 100 रुपियाँमा उडान गर्दै आएको छ। ती एयरलाइन्सको हवाई इन्धनको मूल्य वृद्धि भएका कारण कार्गो भाडामा वृद्धि भएको जनाएका छन्।
लामो समयदेखि कोभिड विरुद्धको खोपको माग गर्दै आएका झापाका बिर्तामोड क्षेत्रका व्यवसायीहरूले बल्ल खोप पाएका छन्। बिर्तामोड उद्योग वाणिज्य संघले संघमा आबद्ध व्यवसायीलाई शनिबारबाट कोभिड विरुद्धको भेरोसेल खोप पहिलो मात्रा लगाउन सुरु गरेको हो। संघका अनुसार खोप आइतबार पनि लगाइनेछ। संघको आग्रहमा 2500 खोप ल्याइएको थियो, तर 500 खोप यस अघि नै बिर्तामोड स्थित कृषि उपज बजारमा रहेको व्यापारीलाई लगाइसकिएको छ। बाँकी रहेको 2000 खोप 2 दिनमा आउनेछ। संघमा झण्डै 4000 व्यवसायी आबद्ध छन्। साथै संघले खोप पर्याप्त मात्रामा नआएका कारण प्राथमिकताका आधारमा सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूरा गरेर व्यवसायी 3मा आबद्ध कामदारलाई खोप लगाइने जनाएको छ।
प्राथमिक स्वास्थ्य केन्द्रहरूले आकस्मिक उपचार कक्षमा काम गर्ने स्वास्थ्य कर्मीका लागि अस्पताल ल्याउनु पूर्व बिरामीलाई दिइने सेवा सम्बन्धी तालिम प्रदान गरिरहेको छ। विश्व स्वास्थ्य संगठन नेपालको सहयोगमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको आयोजनामा पहिलो पटक सञ्चालन भएको तालिमको पहिलो समूहमा काभ्रे लगायत सिन्धुपाल्चोक र धादिङका एम्बुलेन्स भएका प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य संस्थाको आकस्मिक काम गर्ने हेल्थ असिस्टेन्ट र स्टाफ नर्स 4-4 जना गरी 12 जना स्वास्थ्य कर्मीहरू सो तालिममा सहभागी छन्। तालिम विभिन्न चरणमा गरी 3 महिनासम्म सञ्चालन हुनेछ। तालिम उद्घाटन कार्यक्रममा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रका निर्देशक केशवराज पण्डित, विश्व स्वास्थ्य संगठन नेपालका स्वास्थ्य आपतकालीन कार्यान्वयन अधिकृत विमल सिंह विष्ट, काठमाडौँ विश्वविद्यालयका स्कुल अफ मेडिसिन विभागका सहायक प्राध्यापक डिन दीपक श्रेष्ठले बिरामीको अवस्थालाई पहिचान गर्ने र ऊ कति घाइते वा बिरामी छ भन्ने कुराको पहिचान गरेर तुरुन्त प्रारम्भिक उपचार सुरु तथा उपयुक्त तरिकाले बिरामीलाई एम्बुलेन्समा हालेर स्वास्थ्य अवस्थालाई बिग्रिन नदिई छिटो स्वास्थ्य संस्थामा पुर्याउने काममा सेवा प्रदान गर्ने तालिमको उद्देश्य रहेको बताएका थिए।
सकारात्मक सोच राखेर सामाजिक विकासमा लाग्ने हो भने सामान्य कामले समेत ठूलै परिवर्तन गर्न सकिने उदाहरण मोरङको सुन्दरहरैचा नगरपालिका 2 हरियाली टोलवासीले पुष्टि गरेका छन्। टोलका दायाँ बायाँका नालीसँगै केराका बिरुवा लगाएर उत्पादित केरा बिक्री गरेर टोलको सरसफाई, सडकमा डिभाइडर बनाउने जस्ता काम गरी हरियाली नमुना टोल बनाउन टोलवासी जुटेका हुन्। सडक किनारका नालासँगै उत्पादन दिने केराका बिरुवा लगाएको साथै केराबाट आएको आम्दानीले सडकमा डिभाइडर बनाउने, बोर्ड राख्ने लगायतका कामहरू गरिसकेको र थप उत्पादनमूलक बिरुवा लगाएर आउने आम्दानीले पुस्तकालय बनाउने योजना रहेको स्थानीय अगुवा होमनाथ गौतम बताउँछन्। आम्दानीमूलक बिरुवाहरू लगाएर हुने आम्दानीबाट टोल विकासका लागि खर्चदा सानातिना विकास निर्माणका कामका लागि स्थानीय तहको मुख ताक्नु नपर्ने अवस्था नआउन गौतमको बुझाइरहेको छ। हरियाली टोलवासीले गरेका कामले आफू प्रभावित भएको भन्दै सुन्दरहरैचा वडा नम्बर 2 का वडा अध्यक्ष डोरीलाल चौधरी पनि ओडाका अन्य टोलहरूमा समेत यस प्रकारको अभियान सुरु गर्ने बताउँछन्। टोलवासी एकीकृत भएर टोल विकासका लागि अघि बढ्न टोल विकास संस्थान गठन प्रक्रियामा समेत हरियाली टोलवासी जुटेका छन्।
खाद्य व्यवस्था तथा व्यापार लिमिटेड कम्पनीको हुम्ला शाखाले ग्राहकलाई खाद्यान्न बिक्री गर्दा पहिलो पटक नगदी रसिद दिन सुरु गरेको छ। सर्वसाधारणको माग अनुसार खाद्यान्न खरिद गरेको प्रमाणको माग हुन थालेका बेला लिमिटेडको शाखाले नगदी रसिद सबैले लिएर खाद्यान्न खरिद गर्नुपर्ने बताएको हो। नियम अनुसार काम गर्ने, आफ्नो पारदर्शिता र हिसाब मिलानमा सहयोग पुगोस् भन्न खाद्यान्न बिक्री गरिरहेको लिमिटेडको हुम्ला शाखाले खरिदको नगदी रसिद दिन थालेको हो। पहिलो पटक आफूले खाद्यान्न लिमिटेडबाट खरिद गरेर नगदी रसिद लिएको जानकी शाहीले अब खाद्यान्न खरिदमा ढुक्क हुने अवस्था आएको बताइन्। यसअघि रसिद बिनै सेवाग्राहीले शाखाका कर्मचारीहरूलाई देखाएको खाद्यान्न कार्ड अनुसार मूल्य तिर्न र नगदी रसिद नलिएरै खाद्यान्न बिक्री वितरण हुने गर्थ्यो। उनले नगदी रसिद हातमा लिएपछि आफूले खरिद गरेको खाद्यान्नको मूल्य र प्रमाणबारे पनि निश्चित भएको बताइन्। स्थापनाको 44 वर्षपछि शाखाले नगदी रसिदबाट खाद्यान्न बिक्री गरेको हो। नगदी रसिदबाट बिक्री गर्न थालेको पहिलो दिनमै जन्म दर्ता र मृत्यु तथा अन्य भइपरि आउने खाद्यान्न 200 क्विन्टल खाद्यान्न बिक्री भएको शाखाले जनाएको छ।
विश्व शान्ति दिवस तथा मानव धर्मका प्रणेता सतपालजीको शुभ जन्मोत्सव तथा संविधान दिवसको अवसर पारेर सुनसरीको इटहरीमा रक्तदान कार्यक्रम आयोजना गरियो। कविराज अधिकारीको संयोजन तथा नेपाल मानव धर्म सेवा समिति कोशी क्षेत्रकी अध्यक्ष बालिका पौडेलको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा 56 जना महिला पुरुषले रक्तदान गरे। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोगमा आयोजना गरिएको रक्तदान कार्यक्रमको प्रमुख अतिथिका रूपमा नेपाल मानव धर्म सेवा समिति कोशी क्षेत्रकी प्रमुख नन्दनी वाईको रहेको थियो भने कार्यक्रममा Shivsena Nepal, Lions Club of Salakpur, Lions Club of Morang, Lions Club of Itahari बुद्धको रक्तदान कार्यक्रमको सहकार्य थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।